प्रतिनिधि सभाको निर्वाचन जति जति नजिकिँदैछ त्यति त्यति राजनैतिक माहौल पनि तातिँदैछ। माघको चिसोमा बेला बेला घाम त लाग्दैछ, तर त्योभन्दा बढी तातो राजनीतिले भएको छ। उम्मेद्वारहरू चयन भइरहेका छन्, कतिपय पार्टीमा विवाद पनि भइरहेको छ। काङ्ग्रेसको आधिकारिकताको खोजीमा निर्वाचन आयोगले गरेको निर्णयलाई हामी मान्दैनौँ भनेर नेपाली काङ्ग्रेसको एउटा पक्ष अदालतसम्म पुगेको छ। जे होस्, जुन जुन कोणबाट भए पनि राजनैतिक माहौल तातिएको छ। नमस्कार, म जीएन शर्मा। आउँदै गरेको फागुन 21 अर्थात् प्रतिनिधि सभाको निर्वाचन छानिँदै गरेका उम्मेद्वारहरू, विभिन्न पार्टीमा छोडिएका उम्मेद्वार अनि जोडिएका उम्मेद्वार, यी सबै कारणले अहिले आम नागरिकमा पनि राजनीतिप्रति भनेको चुनावप्रति चासो बढ्दै गएको छ। विभिन्न राजनैतिक दलहरूले आफ्ना उम्मेद्वार चयन गरिरहेका छन्। कतिपय राजनैतिक दलले दोहोऱ्याएका छन्, तेरियाएका छन्, कतिपय छाडिएका छन्, कतिपय ठाउँमा पाउनु पर्नेले पाएन भनिरहेका छन्। उता नेपाली काङ्ग्रेस आधिकारिकताको खोजीमा निर्वाचन आयोग, अदालत, आउनुहोस् हामी मिलौँ, एउटै पार्टी हो आदि आदि भइरहेको छ। जे होस्, राजनैतिक माहौल अहिलेको रमाइलो छ। आज मैले यहाँ उठाउन खोजेको प्रश्न एउटा विषय के हो भने, यी उम्मेद्वारहरू छानिराख्दा, कति उम्मेद्वार छोडिराख्दा, कति परिराख्दा, मलाई मनमा एउटा कुरा के लाग्यो भने, जस्तो अहिले प्रतिनिधि सभाको निर्वाचनमा भनौँ यो सांसदको उम्मेद्वार बन्नलाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले राजीनामा दिए, हर्क साम्पाङको कुरो, भरतपुर महानगरपालिका मेयर रेणु दाहालको कुरो, कतिपय प्रदेश सभाका मान्यहरूले, कतिपय पालिकाका अध्यक्षहरूले, अथवा भनौँ समग्रमा यी जनप्रतिनिधिहरू जो आफू अहिले रहेको पदबाट राजीनामा दिएर सांसद बन्न गइरहेका छन्। मलाई मनमा के खड्क्यो भने, जतिखेर उनीहरू चाहे काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह हुन् या कुनै गाउँपालिकाको कोही अध्यक्ष या प्रदेश सभाको माननीय जो भए पनि स्थानीय निकायको निर्वाचनमा भनौँ स्थानीय तहको निर्वाचनमा जनसमक्ष जाँदा, जनतासँग मत माग्दै जाँदाखेरि म सांसदको उम्मेद्वार हुने विचार गरेँ भने मैले, अथवा त्यहाँ चुनाव हुने भयो भने मैले अहिले जुन मलाई विजय गराउनुहुन्छ जुन पदमा, त्यो पद चाहिँ म छाड्छु है भनेर कसैले पनि भने जस्तो मलाई लाग्दैन। बरु यसो भनेको हुनसक्छ, जुन दिनसम्म म यो पदमा रहनेछु तबसम्म तपाईँहरूको विश्वासलाई म तोड्ने छैन। मैले यहाँ एउटा मात्रै व्यक्ति र एउटा मात्रै पदको कुरा गरिरहेको छैन। आज जति पनि महानगर हुन्, उपमहानगर हुन्, प्रदेश सभा हुन् या पालिका, ती जुनसुकै पार्टीका हुन्, आज संसदको उम्मेद्वार बन्नका लागि भनेको सांसदको उम्मेद्वार बन्नका लागि, संसदमा जानका लागि जनताले दिएको त्यो 5 वर्षको त्यो विश्वास, जनताले गरेको त्यो सम्मान, जनताले दिएको त्यो जिम्मेवारी, त्यो दायित्व त्यो उनीहरूले पुरा गरे कि गरेनन् भन्ने कतै न कतै मलाई खड्क्यो। यसो मैले सम्झेँ, महानगरका हुन् या उपमहानगरका हुन् या पालिकाका या प्रदेशका, उनीहरू जनताका घर दैलोमा हिजोका दिनमा भोट माग्दै जाँदा भनौँ, सजिलो भाषामा भन्दा, बुझिने भाषामा भन्दा, भोट माग्दै जाँदा, त्यो मत माग्दै जाँदा बिचमा योभन्दा अलि ठुलो पद भएको कुनै ठाउँ मैले पाएँ भने अथवा अर्को चुनाव भयो भने त्यही समयमा म चाहिँ सांसदको उम्मेदवार बन्छु है, यो मलाई चाहिँदैन, त्यतिखेर म राजीनामा दिन्छु भनेको भए सायदै ती आम जनताले जति विजयी बनेर पालिकादेखि महानगर अनि प्रदेशसम्म पुगे मान्यहरू र पालिकाका प्रमुखहरू, वास्तवमै त्यो जनताको त्यो मतको सम्मान भयो कि अहिले अपमान भयो भन्ने मलाई लागिरहिरहेछ। किनभने 5 वर्षको जिम्मेवारी पुरा गर्नका लागि तपाईहरूलाई हामीले यो 5 वर्षको जिम्मेवारी पुरा गर्नका लागि यो अभिभारा दिएका छौँ।
हाम्रो विश्वासमाथि, हाम्रो मतमाथि तपाईहरुले धोका दिनुहुन्न भनेरै ती मतदाताले उनीहरूलाई विजयी गराएका हुन्। तर हो, वास्तवमै संवैधानिक अधिकार छ, त्यो राजनैतिक अधिकार छ, तर त्यो हिजो प्राप्त गरेको त्यो जनमतको सम्मान हुन्छ कि यसले त्यसको अपमान हुन्छ भन्ने प्रश्न मात्रै हो। किनभने जहाँ गएर आफू त्यो जिम्मेवारी वहनका लागि जति समय अवधि छ त्यहीँ बसेर पनि जनसेवा गर्न सकिन्छ। जनताको प्यारो बन्नका लागि ठुलै पदमा पुग्नुपर्छ, ठुलै पदमा आसीन हुनुपर्छ त्यस्तो मलाई लाग्दैन। जनसेवा भनेको एउटा सानो गाउँमा बसेर एउटा टोलमै पनि जनसेवा हुन्छ। र जति पनि आज सांसदको उम्मेद्वार बन्नेका जसले राजीनामा दिए, पालिकादेखि प्रदेश, प्रदेशदेखि महानगर, उपमहानगर, उनीहरूलाई जनताले दिएको त्यो मतको सम्मान भयो कि भएन भन्ने कुरा हो। त्यो 5 वर्ष जिम्मेवारी उनीहरूले पुरा गरे कि गरेन, उनीहरू पास भए कि फेल भए भन्ने कुरा हो। मैले अघि पनि भने, निर्वाचनमा कसैले त्यो संवैधानिक अधिकार प्रयोग गर्न पाउँछ र निर्वाचनमा उम्मेद्वार बन्न पाउँछ, तर जुन जिम्मेवारीमा रहिरहेको छ त्यही जनमतको आधारमा तिनै जनताले विश्वास गरेर त्यो ठाउँमा पुर्याइदिरहेका छन्। त्यसलाई बिचैमा अलपत्र जस्तो बनाएर मास्तिरपट्टि फर्किनुलाई हामीले त्यो जनसेवामा उच्च भावना जागृत भयो, अझै धेरै सेवा गर्न उहाँहरू चाहिँ लालायित बन्नुभयो, उहाँहरूको त्यो दृढ इच्छा रहेछ भनेर बुझ्ने कि जनताले दिएको जिम्मेवारी उनीहरूले पुरा गरेनन् भनेर बुझ्ने। मलाई भित्रदेखि मेरो मस्तिष्कमा खेलेको एउटा प्रश्नको आज यहाँहरू समक्ष म यो भनौँ न, यसलाई म यहाँहरू समक्ष राख्दैछु कि तपाईलाई 5 वर्षका लागि हामीले यो जिम्मेवारी दिएका छौँ, तपाईलाई हामीले विश्वास गर्यौँ, त्यो जिम्मेवारी वहन गर्नका लागि हामीले यो अभिभार तपाईलाई सुम्पेका छौँ, पुरा गर्नुहोस् है भनेरै जनविश्वासकै कारण त्यो जनमत प्राप्त गरेको हुन्छ विजयी उम्मेद्वारले। म यो पार्टीको, त्यो पार्टीको या स्वतन्त्रको कुरा गर्दिनँ। जति पनि आज पालिकादेखि प्रदेश, प्रदेशदेखि विभिन्न महानगर, उपमहानगरमा विजयी बनेका हाम्रा जनप्रतिनिधिहरू थिए, उनीहरूले यो सांसदको उम्मेद्वार बन्न त्यो पदबाट राजीनामा दिनुलाई हामीले कसरी बुझ्ने भन्ने कुरा मात्रै हो। हामीले त्यो जिम्मेवारी उनीहरूले वहन गरे कि गरेनन्, उनीहरूले पुरा गरे कि गरेनन् भन्ने प्रश्न चाहिँ मलाई लागेको हुन सक्ला। त्योभन्दा धेरै म सेवा गर्छु, जनसेवा गर्छु, मेरो क्षमता प्रचुर छ, त्यसकारण म त्यहीँ मात्रै रहन पर्दैन, त्यहाँभन्दा माथि पनि गएर म सेवा गर्छु भनेर गएका होलान्। तर त्यो जनमत, त्यो जनप्रतिनिधि बनाउँदाको जनमतको सम्मान चाहिँ वास्तवमा भयो कि भएन भन्ने प्रश्न हो। कतिपय आज हेर्नुपर्छ आफ्नो पदबाट राजीनामा दिएका छन्, कसैले हिजो अस्ति पनि छोडेका छन् ती पदहरू पनि। तलको जनमत चाहिँ जनमत होइन, त्यहाँभन्दा माथिको पदको जनमत चाहिँ अझ महत्त्वको जनमत हुन्छ जस्तो मलाई लाग्दैन। जनमत भनेको एउटा वडा सदस्यले प्राप्त गरेको जनमत पनि त्यत्तिकै सम्मानको हुन्छ, किनभने त्यो जनताको मत हो र एउटा सांसदले प्राप्त गरेको जनमत पनि त्यो सम्मानको जनमत हुन्छ, त्यसमा समान हुन्छ। जनमतको सम्मान गर्नुपर्छ, त्यो समान पनि हुन्छ। तर बिचैमा पद छोडिदिनेहरूले त्यो जनमतको सम्मान गरे कि अपमान गरे भन्ने कुरा हो। र एउटा यो निर्वाचन, यो चुनावमा कस्तो पनि हुँदो रहेछ भने सबैले पार्टी मात्रै हेरेर भोट दिएका हुँदैन। मेरै पनि व्यक्तिगत रूपमा मैले कसैलाई त्यो मेरो नागरिक अधिकार, त्यो मतदाताको अधिकार, त्यो मताधिकार प्रयोग गर्दा म राजनैतिक दल मात्रै हेर्दिनँ। स्पष्ट कुरो, म कुन पार्टीको छ भनेर म हेर्दिनँ। मेरो पहिलो प्राथमिकता ऊ देश र जनताप्रति कति समर्पित छ, त्यो वडा सदस्य होस् या सांसदको उम्मेद्वार होस्, त्यो देश र जनताप्रति कति समर्पित छ, त्यो कति समर्पणताका साथ आफ्नो जिम्मेवारी पुरा गर्न कति इमान्दारिताका साथ लाग्छ, अनि त्यसले मेरो वर्गीय प्रतिनिधित्व गर्छ कि गर्दैन। मैले कुनै उम्मेद्वारलाई मतदान गर्नु पूर्व मेरा यी शर्तहरू काहीँ न काहीँ पुरा भए भने म त कुन राजनैतिक दलसँग छ मलाई त्यत्रो त्यो राजनैतिक दल म खोजिराख्दिनँ। त्यहाँ देश र जनताप्रति समर्पित छ कि छैन, कति इमान्दारितापूर्वक आफ्नो जिम्मेवारी निर्वाह गर्छ यसले, त्यो जनसम्मानलाई कति, त्यो दायित्वलाई कति निर्वाह गर्न सक्छ। अनि अर्को महत्त्वपूर्ण कुरो, मेरो वर्गको प्रतिनिधित्व त्यसले गर्छ कि गर्दैन, काहीँ न काहीँ मेरो वर्गको प्रतिनिधित्व, यी चिजहरूलाई हेरेर म मतदान गर्छु भने आम जनप्रतिनिधि जति पनि विजयी बन्छन् या भनौँ न दोस्रो तेस्रोमा आउनेहरूलाई पनि जति पनि निर्वाचनको मैदानमा उम्मेद्वारहरू उठेका हुन्छन् उनीहरूलाई मतदान गर्ने सबै राजनैतिक दलका कार्यकर्ता त्यसको सदस्यहरूले मात्रै गरिरहेका हुँदैन। भरोसा चाहिँ यो मान्छेमा छ भनेर एउटा पार्टीमा ऊ आस्था राख्छ भने पनि मतदान सङ्गठन पार्टी एउटा भए पनि मतदान उसले अर्कोमा गर्ने गर्छन् भनौँ न। हामीले धेरै त्यस्ता उदाहरणहरू देखेका छौँ। त्यसैले मैले आज यहाँ उठाउन खोजेको कुरो, कोही त्यो पदबाट राजीनामा दिएर त्यहाँभन्दा माथि जान पाउँदैन भन्न खोजेको होइन। जान्छ, अझ धेरै सेवा गर्न सक्छ, उसको क्षमता ले अरू उसको क्षमतामा प्रचुरता छ भने उसले अरू धेरै कामहरू गर्न पनि सक्छ। तर कमसेकम आफूलाई दिएको जिम्मेवारी पुरा गर्नुपर्छ कि पर्दैन भन्ने मात्रै हो। किनभने प्रदेश सभाको एउटा मान्यले त्यही प्रदेश सभाको आफ्नो क्षेत्रमा नै जनप्रिय काम गर्यो भने, जनमुखी काम गर्यो भने, उसले त्यहाँबाट जनमुद्दाहरू उठायो भने ऊ त्यही लोकप्रियता उसले प्राप्ति गर्छ, त्यहीँको जनताको प्यारो हुन्छ भने उसले त्यहाँभन्दा माथि गइराख्नुपर्छ भनेको जान सक्ला, तर कमसेकम आफ्नो पदावधि समाप्त गरेर अर्को पटक जान सक्ला, फेरि जनताले नै तपाईँ जानुहोस् अझ माथि पुग्नुहोस् भन्लान्। तर पदावधि छँदा छँदै त्योभन्दा माथि जानु चाहिँ कति त्यो जनसम्मान भनौँ, त्यो जनमतको कति जनसम्मान हो भन्ने मलाई लागेको एउटा प्रश्न मात्रै हो। र अहिले त यो चुनाव कस्तो हुन्छ भने अहिले सांसदको उम्मेद्वार नपाउँदा, आफू उम्मेद्वार बन्न नपाउँदा पार्टी फेरबदल गर्ने, अदल बदल गर्ने, यो यही माहौलमा हामीले देखिरहेका छौँ। एउटा पार्टीमा भएर भनौँ न त्यहाँबाट कुनै बेला उम्मेद्वार बनेको छ, अर्को पटक उसले उम्मेद्वार बन्न सकेन, पाएन, अर्कालाई मौका दिनु पर्यो भने उसले पार्टी छोडिदिएर अर्को पार्टी जान्छ। एउटा अर्को पनि मलाई प्रश्न यो मनमा लागेको, राजनीतिक दलमा लागेको जो नेता हुन्छ, जसले सांसद जितेको हुन्छ, उसले त कमसेकम आफ्नो पार्टीको नीति, सिद्धान्त, विचार, मूल्य, मान्यता र आदर्शलाई आत्मसात गरेको हुनुपर्छ होला नि त। त पद पाउने भनेको उम्मेद्वार हुन नपाउँदै त्यो काहीँ नै नमिल्ने पार्टीमा अदली बदली भइरहेको देखिन्छ। यो अर्को गजब लागिरहेको छ। भनौँ न, एउटा कम्युनिस्ट पार्टीमा छ, उसले त्यहाँ पाएन, ऊ गैर कम्युनिस्ट पार्टीमा पनि ऊ फड्का हानिदिरहेको छ। अनि नेता कसलाई भन्ने कि कमसे कम नेता, मलाई के लाग्छ, नेता त्यही हो, त्यसले पद खोजिराख्दैन, त्यसले कुनै ओहदा खोजिराखेको हुँदैन, त्यसले त जनताका मुद्दाहरू उठाइरहेको हुन्छ, ती जनमुद्दालाई हल गर्न प्रयत्नशील रहिरहेको हुन्छ र आवश्यकता अनुसार उसको पार्टीले महसुस गर्यो भने उसलाई ती पदहरूमा पनि पुर्याउला, कुनै पनि राजनीतिक दलमा। तर यहाँ कस्तो भयो भने विचार, सिद्धान्त, नीति, कार्यक्रम कुनै मिल्नै पर्दैन, उम्मेदवारी नपाउने बित्तिकै अर्को पार्टीमा, कतिपय पार्टी नै छोडिदिएका पनि यहाँ हामी देख्छौँ। र चुनाव भनेको पार्टीकै मात्रै उम्मेदवारलाई पार्टीकै मात्रै कार्यकर्ताले भोट हालेर पनि जितिने पनि यो विषय होइन है। यहाँ आम नागरिकले पत्याउने अनुहार भनेको उसले त्यो वास्तविक त्यो मान्छेले गर्छ भन्ने लागेर, यसले जनताका मुद्दा उठाउँछ भन्ने लागेर, यसले सुशासनको पक्षमा बोल्छ भन्ने लागेर त्यही विश्वासले मतदान गरेको हुन्छ। तर यहाँ त कतिपय पार्टीका नेताहरूले पार्टी छोडिरहेको देखिन्छ उम्मेद्वार बन्न नपाउँदा, कतिपय पार्टीले त्यो उम्मेद्वार चाहिँ त्यो ठाउँमा त्यहाँका जनतासँगको सम्बन्ध उसको छ कि छैन भनौँ न, त्यो पब्लिक रिलेसन भन्छ, जनसम्बन्ध, ती चिजहरूलाई पनि याद नगरिकन भातबन्डा जस्तो खुत्रो खुत्रोको उम्मेद्वार पठाइदिएको छ, कुनै कार्यक्रमका लागि प्रतिनिधि पठाइदिए जस्तो। निर्वाचन भनेको त जनतामा भिजेको मान्छे हुनु पर्यो, साना मान्छेदेखि ठुला मान्छेसम्म आम रूपमा एउटा त्यो परिचय बनाएको हुनु पर्यो काहीँ न काहीँ। तर यहाँ पार्टीमा उम्मेदवार बन्न नपाउँदा पनि पार्टी छोडिदिने, एउटै व्यक्तिलाई पनि दोहोऱ्याइदिइराख्ने, जनसम्बन्ध त्यसको विचार नगरिकन पनि उम्मेदवार बनाइदिने, अनि आफूलाई दिएको जिम्मेवारीको पद नसकिँदै अर्कातिर फड्को मारिदिने, यो चुनाव एउटा भनौँ न रमाइलो पनि दृश्य देखिरहेको छ। तर जे भए पनि म यो भन्दिनँ कि कसैले त्यहाँभन्दा माथि उठेर त्यो अर्को चाहिँ नेतृत्व गर्न पाउँदैन, म भन्दिनँ, पाइन्छ, पाउँछ, त्यो हाम्रो संवैधानिक अधिकार हो, त्यो राजनैतिक अधिकार हरेक नागरिकहरूसँग छ। र म यहाँभन्दा बढी त्यहाँ पुगेर सेवा गर्छु, म यहाँभन्दा बढी त्यहाँ पुगेर काम गर्छु कसैले भन्छ भने त्यसलाई नराम्रो र अन्यथा मान्न पनि हुँदैन। तर सवाल चाहिँ के हो भनेदेखि जनताको अभिमतको एउटा समय अवधिसम्म बस्ने खालको संस्कार भयो भने मलाई दिएको जिम्मेवारी मैले बसेर पुरा गर्नुपर्छ भन्ने खालको संस्कार भइदियो भने यसले अझ सुनमा सुगन्ध हुन्छ भन्ने कुरा हो। र निर्वाचन भनेको मैले अघि पनि भने, निर्वाचन भनेको राजनीतिक दललाई मात्रै हेरेर उम्मेदवारलाई भोट दिँदैनन्, उम्मेदवारलाई हेर्छन् पहिला, राजनीतिक दललाई पनि हेर्छन्। राजनीतिक दललाई हेर्ने पहिला त्यहाँको पार्टीको कार्यकर्ताहरूले त्यो दललाई नै हेर्छन्। आम मतदाताले दललाई अलिअलि हेर्छन् अनि उम्मेदवारलाई हेर्छन्। यो मान्छे ठिकै छ, यसले केही गर्छ, यसले त्यति ढाँट्दैन, यसले छल्दैन, यसले गुलिया चिप्ला खालका कुरा पनि गर्दैन, जस्तो थियो त्यस्तै यसले सिधा बोल्छ पनि, यसले केही गर्छ भनेरै मतदाताले पत्याएर उम्मेदवारलाई मतदान गर्ने हुन्। तर अहिले कस्तो देखिरहेको छ भनेदेखि यी पार्टी पार्टीमा पनि आफ्ना आफ्ना समूहका मानिसहरू उठाइदिइराख्ने भनेको उठाउन त त्यहीँभित्रकै उठाउने हो, तर जनाधारलाई पनि पहिलो प्राथमिकतामा राख्नुपर्छ संसदीय चुनावमा। र यो चुनाव भनेको यस्तो यहाँ चिनिएको हुनुपर्छ। प्रचारात्मक मान्छे भनेको कुराले अनि यो सामाजिक सञ्जालमा प्रचार गरेको होइन, जनतासँग तल धरातलमा त्यो भुइँमा आएर चिनिएको मान्छे छ भने जनताले पत्याउँछन् र त्यसैलाई मतदान दिन्छन्, मतदान गर्छन्। र यो कुरा फागुन 21 को हामी सबै मिलौँ सुशासनको पक्षमा, देश र जनताको पक्षमा, राष्ट्रियताको पक्षमा, स्वाधीनताको पक्षमा। यसले काम गर्छ भन्ने हामीलाई साँच्चै लाग्छ नि। कुरा सुनेर मिठा र चिप्ला कुरामा होइन, हाम्रो मनले, हाम्रो अन्तरात्माले भन्छ अनि हामीले त्यस्तै लाग्छ नि, त्यस्तै मान्छेलाई मतदान गर्ने हो। म फेरि भन्दिनँ तपाईँ यसलाई दिनु उसलाई दिनु, तपाईँलाई विश्वास कसको लाग्छ। र मैले अघि भने, मैले मतदान गर्दा म राजनीतिक दल हेर्दिनँ, मैले मतदान गर्दा पहिलो म देश र जनताप्रति कति समर्पित छ, कति इमान्दारितापूर्वक आफ्नो जिम्मेवारीलाई वहन गर्छ र मेरो वर्गको प्रतिनिधित्व कतिको त्यसले गर्छ, यी चिजहरू र यिनलाई मूल्याङ्कन गरेर भनेको लगभग यी चिजहरूसँग मिल्ने जो उम्मेदवार छ म त्यसैलाई मतदान गर्छु। बाँकी तपाईँको इच्छा, तपाईँलाई जसलाई मतदान गर्न मन लाग्छ तपाईँ त्यसैलाई गर्न सक्नुहुन्छ। हस्, धन्यवाद।